नमस्कार प्रदीपज्यू।
नमस्कार।
तपाईँ पूर्व तिरबाट आउनुभएको, अहिले हामीले जुन गायौँ नि यो गीत कस्तो गीत, के गीत जस्तो लाग्छ तपाईँहरूले?
हजुर,
यो भनिदिनु राम्रोसँग, श्रोताहरूले बुझ्ने गरी, बुझ्ने भाषामा भनिदिनुहोस् न।
यो गीत चाहिँ विशेष गरी घाँसे गीत नै हो। धेरै जसोले यस्तै यस्तै भाकाको गीतलाई असारको मौसममा भटाभट गाएर असारे भनेर भ्रम फैलाएको कुरो चाहिँ म स्पष्ट गर्न चाहेँ।
धन्यवाद। अनि हजुरको शुभ नाम के पर्यो?
मेरो श्यामबहादुर थापा हो, शिवपुरी गाउँपालिका।
तपाईँले जुन गीत गाउनुहुन्छ, कहाँको गीत, कस्तो गीत, के लाग्छ यो गीतलाई?
यो गीत चाहिँ सदाबहार गाउने गीतहरू हो, बाह्रमासे।
यो बाह्रमासे गीत हो।
हजुर,
अनि यो गीत कसैले कसैले अहिले भ्रम फैलाएर असारे पनि भन्छन् नि।
त्यो त अब सदाबहार गाउने गीतलाई हामीले चाहिँ खास भन्न चाहिँ असारमा नै भन्छन्, त्यही हो।
अनि हाम्रो केशरजी, तपाईँ सिन्धुपाल्चोकदेखि आउनुभयो।
नमस्कार।
अनि यो गीतलाई के गीत भनिन्छ तपाईँलाई? यो घाँसे गीत हो कि असारे गीत हो?
यो हाम्रो सिन्धुपाल्चोक यो जिल्लातिर जस्तै पहाडी जिल्लातिर चाहिँ यसलाई घाँसे गीतै भन्छन्। यसमा ढालेर यहाँ काठमाडौँतिर चाहिँ रोपाइँ गीत, असारे गीत भनेर भन्छन्।
यो के, यो असारे गीत कि घाँसे गीत हो यो?
यो घाँसे गीत नै हो।
ए धन्यवाद। अनि शुभ नाम के पऱ्यो यहाँको?
मेरो नाम डोलबहादुर लामा।
अनि यो जुन गाइरहेछ गीत, यो के गीत हो? यो अहिले गएको छ भ्रम फैलाएर कोहीले असारे भन्छ, कोहीले घाँसे गीत भन्छन्, कुन घाँसे गीत कि असारे गीत हो यो?
यो चाहिँ खासै अब बाह्रै मासे गाउने, जहाँ पनि गाउनु हुने चाहिँ भएर चाहिँ यसलाई घाँसे गीत भनिन्छ। खासै यो असारे गीत भन्नु चाहिँ नि यस्तो खालको हुन्छ, जस्तो कि म गाएर सुनाइदिन्छु। असारमा खाने असारमा खाने दही चिउरा खाने, गीत पनि गाउने हो, हो हो गीत पनि गाउने हो, हित र चित मिल्यो भने त पिरती लाउने हो, हो हो रे हो हो हो, हित र चित मिल्यो भने त पिरती लाउने हो। यसलाई चाहिँ हामी असारे भाका भन्छौँ। यो चाहिँ नि ठुल्ठुलो बेठी लाएर रोप्ने रोपाइँमा बाजा गाजा बजाएर बाजासँगै गाउने चाहिँ यो चाहिँ असारे गीत यसलाई चाहिँ भनिन्छ।
त्यसो धन्यवाद।
धन्यवाद।
डमरजी साथी, नमस्ते।
नमस्ते।
यो जुन अहिले तपाईँले पनि अलिकति भाग लिनुभयो, यसलाई असारे गीत भन्छ कि घाँसे गीत भनिन्छ?
यो मैले सुन्दै आएको भए चाहिँ यसलाई चाहिँ अब मान्छेले भ्रम चाहिँ अब यसलाई घाँसे गीत असारे गीत दुइटै भन्दो रहेछन्, सासमिस सुन्नमा आएको छ। तर विशेष गरी यसलाई चाहिँ हामीले घाँसे गीतै भन्नुपर्छ। असारे गीत अर्कै टाइपको हुन्छ अलिकति, यो असारमा हो हो रे हो टाइपको गीतहरू सुन्दै आएको छु मैले।
असारे गीत त एक महिना गीत होइन,
हजुर, यो एक महिना गीत खास असारको बेला मात्रै हुन्छ, तर यो भनेको घाँसे गीत हो यो विशेष गरी चाहिँ यसलाई चाहिँ म हजुर।
बाह्रै महिना चल्ने। हजुर धन्यवाद। नमस्ते।
नमस्ते दाजु,
अनि हजुरको शुभ नाम के पर्यो?
लक्ष्मी श्रेष्ठ,
लक्ष्मी श्रेष्ठ। कहाँबाट आउनुभयो?
म सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक। अनि यो जुन अहिले तपाईँले मोमेन्ट पनि दिनुभयो, अहिले सुनिरहनु भएको गीत यो घाँसे गीत कि असारे गीत?
यो त हाम्रो गाउँघरमा चाहिँ घाँस काट्न जाँदा पनि गाउँथ्यौँ, अनि यसो कोदो रोप्दा पनि गाउँथ्यौँ क्या। हाम्रो गाउँतिर चाहिँ खेत रोप्दा पनि गाउँछ।
खेत रोप्दा पनि गाउनुहुन्छ होइन?
खासै खेत रोप्दाखेरि चाहिँ अर्कै हुन्छ क्या।
कस्तो हुन्छ सुनाइदिनुहोस् न सानो।
हाम्रो गाउँतिर चाहिँ गाउँथ्यो कस्तो भने यो असारे मासको गीत चाहिँ के भन्छ, तिनैरा सहर हुँदा नेपालमा राजाको बेटी छ, राजाको बेटी छ, घरको जेठी मन पर्दो छैन, सहरमा केटी छ, सहरमा केटी छ, हो सहरमा केटी छ भनेर गाउँथ्यो। अलि लामै छ यसलाई, अब यसरी अब सर्टकटमा गाइदिएँ मैले होइन।
यसलाई चाहिँ असारी भन्छ होइन? असार।
यसलाई चाहिँ असारे भन्छ।
त्यसै धन्यवाद।
हामी पहिला आमाहरूसँग गाउँथ्यौँ क्या, त्यो चाहिँ के भन्छ अब धेरै चाहिँ यो अलमलिन्छ क्या मलाई यसमा गीत गाउँदा चाहिँ।
ए ल ल धन्यवाद। ल ठिक छ, तब धन्यवाद।
आउन चाहिँ आउँछ अलिअलि।
तपाईँलाई असारी आउँछ?
नमस्कार, मलाई असारे त त्यति साह्रो आउँदैन। जस यो घाँसे गीत चाहिँ हल्का फल्का अलिअलि गाइन्छ,
यो घाँसे गीत यो असारमा मात्रै गाउँछ कि अहिले पछि नि गाउँछ?
ऐपछि नि गाउँछन् यो जात्रामा त।
ए
यस्तो अब घाँसे गीत भनेको बाह्रै महिना बाह्रै काल गाइने गीत हो यो।
गाइने। अनि तपाईँको नाम?
आउँदैन।
नमस्ते, म सम्झना भट्टराई।
अनि तपाईँले यो गीत गाउनुभयो, असारी गीत गाउनुभयो कि घाँसे गीत गाउनुभयो?
मैले चाहिँ यो घाँसे गीत हो। असारमा चाहिँ अब कस्तो भने रोपाइँ गर्ने टाइममा अनि अब हाम्रो गाउँतिर चाहिँ ठुलो बडा पाकाहरूले चाहिँ बेठी लगाउने तिर चाहिँ हामीले अलि सानो सानोमै सुनेको हो होइन। मैले नि यो गीत त हजुर मलाई आउँछ थोरै।
आउँछ तपाईँलाई त्यो बेठी गीत? ल सानो भन्नु त।
छोपोमा छोपो हिलोमा धान रोपेर छोडौला। मलाई त के मलाई त गीतै कहाँ कट गर्नु, म एउटा गीत चाहिँ गाइदिन्छु ल थोरै, कि फेरि गरौँ?
ल हुन्छ, त्यही भन्नुहोस् भन्नुहोस् ल त।
यो 26 ऋण लगाएको थियो, अगाडि के थियो नि? छोपोमा छोपो हिलोमा धान दुई मुठा बिउलायो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा 26 ऋण लायो, 26 ऋण लायो, 26 ऋण लायो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा 26 ऋण लायो। हो होरी हो हो हो, होरी हो हो हो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा 26 ऋण लायो। हो यस्तो खालको गीत हो।
धन्यवाद। अनि तपाईँको नाम?
नमस्कार, म सन्तोषी थापा सिन्धुपाल्चोकबाट।
अनि यो घाँसे गीत भनिन्छ कि यो अहिले जुन तपाईँले अहिले गाउनुभएको छ, यो गर्नुभएको छ, यसलाई घाँसे गीत भन्छ कि असार गीत भन्छ?
यसलाई त खासै घाँसे गीतै भनिन्छ। दाउरा घाँस गर्न जाँदाखेरि हामीले गाउने भएको भएर घाँसे गीतै भनिन्छ। असार गीत भन्ने त घुमाउने भाका हुन्छ। खासै असारे गीत अहिले सबैले असारे गीत भने चाहिँ यहाँ अलि यो सहर बजारमा चाहिँ अलिकति नबुझ्या भएर भन्नुभएको हो, तर यसलाई असारे गीत चाहिँ भनिँदैन, घाँसे गीतै भनिन्छ। असारे गीत भन्ने चाहिँ घुमाउने भाका हुन्छ।
धन्यवाद। तपाईँको नाम?
काला घिम्रे नमस्कार मेरो सबै दिदीबहिनी दाजुभाइलाई। अब हामीले यो घाँसे गीत पनि भनिन्छ, असारे घुमाएर भने असारे, सिधै भने घाँसे।
अनि यो गीत घाँसे गीत हो कि असारे गीत हो जुन?
अब म एउटा भनौँ,
ल भन्नु त, घाँसे कि असारे?
घाँसे आसे असारे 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 मासको दबदबे हिलो मलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो, 26 ऋण लाग्यो, 26 ऋण लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो। छुपुमा छुपु रोपेर लिएर हातमा बिउ छन्जेल, राम्रै लाउला मिठाईमा खाउला बाबाको जिउ छन्जेल, बुबाको जिउ छन्जेल, बुबाको जिउ छन्जेल, राम्रैमा लाउला मिठाईमा खाउला बाबाको जिउ छन्जेल। नमस्कार।
यो घाँसे गीत हो कि असारे गीत हो? यो कस्तो कस्तो बेलामा गाइन्छ यो घाँसे गीत?
यो घाँसे गीतै हो। यो घाँसे गीत जङ्गलमा घाँस काट्न जाँदाखेरि नि गाइन्थ्यो, गाइन्छ, जात्रा मात्राहरूमा नि गाइन्छ। सब चाहिँ यो चाहिँ घाँसे गीतै हो।
बाह्रै महिना गाइन्छ होइन यो?
यो चाहिँ 12 महिना गाइने हुनाले घाँसे गीतै भन्छन्।
यता।
असारे गीत भन्ने चाहिँ त असार एक महिनाभरि मात्रै गाइन्छ।
अनि तपाईँको नाम पुरा भन्नुहोस्।
ज्ञानबहादुर विष्ट।
धन्यवाद है। नमस्ते, तपाईँको नाम के रे?
नमस्कार, लक्ष्मी थापा,
लक्ष्मी थापा। कहाँबाट आउनुभयो?
म यहीँ कोपनबाट।
ए, अनि यो अहिले जुन तपाईँले गीत गाउनु भएको छ, यो असारे गीत कि घाँसे गीत?
यसलाई घाँसे गीत भन्छन्, सबैतिर गाउँछन् जात्रा मात्रा। सुन्न चाहिँ एकदम रमाइलो लाग्छ, गाउन चाहिँ त्यति आउँदैन क्या मलाई पनि।
हो र, सिक्नु पऱ्यो नि त।
हो नि, सिक्नुपर्छ बिस्तारै बिस्तारै, दाईहरूको साथमा भएपछि सिकिहालिन्छ नि।
ल ल, धन्यवाद है त। हस्।
नमस्ते, धन्यवाद।